नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष सपना फल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ सपनाको टपिक हात्ती सपनामा देख्नु। तपाई हामी सबैले जानेको एउटा अत्यन्तै सात्विक, सतोगुणी र अत्यन्तै गम्भीर, अत्यन्तै पूजनीय माननीय हात्ती इन्द्रको वाहन आज सपनामा देख्नु कस्तो अर्थ हो, के हो, तपाईलाई भविष्यमा के हुनेवाला छ भने हात्ती देख्नुहुन्छ भनेर आज यसको बारेमा मैले विशेष बताउनेछु। र हात्तीलाई विशेष गरेर राज्य लाभ, धन, ऐश्वर्य तथा अत्यन्तै शुभ तथा हितकारी भनेर मानिन्छ र सौभाग्य वृद्धि, समृद्धिमा वृद्धि गर्ने, चारैतिरबाट तपाईलाई सुख प्रदान गर्ने खालको सङ्केत सपनामा तपाईँ देख्नुहुन्छ भने तपाईलाई भविष्यमा यस्ता हुनेवाला छन् भने अवश्य पनि तपाईँले साइन्टिफिक अनुसार, साइकोलोजिकल अनुसार सपनामा हात्ती देख्ने गर्नुहुन्छ। तसर्थ हात्ती सपनामा देख्नुलाई अत्यन्तै शुभ मानिएको छ। तर यसका पनि हरेक अवस्था हुन्छन्। समग्रमा हात्ती देख्नु त राम्रो त हो, तर त्यही हात्तीको पनि यहाँ स्थिति बिग्रो भने राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। सपनामा तपाईँले हात्ती देख्नु, हात्तीले तपाईँलाई लखेट्नु, हात्ती मरेको देख्नु अथवा हात्तीले हजुरलाई दगुराएको, लखेटेको, खेदाएको देख्नु, हजुरलाई खान खोजेको, आक्रमण गर्न खोजेको, अत्यन्तै हजुरलाई आक्रमण गरेर ठुलो आघात क्षति पुर्याएको, अथवा तपाईँ हात्तीलाई बसमा राख्न, तपाईँले हात्तीलाई बसमा राख्न सकेको, हात्तीमा तपाईँ सवार भएर हिँडेको, हात्तीले तपाईँलाई केही फुलमाला चढाइदिएको, केही खानेकुरा ल्याएर तपाईँलाई दिएको, अथवा तपाईँलाई हात्तीले सलाम गरेको, या हात्तीमा तपाईँ विशेष तरिकाले सवार गर्दै हुनुहुन्छ, अथवा हात्तीको एकदम साना साना बच्चाहरू हात्तीका यस्ता खेल्दै गरेको देख्नुहुन्छ, हात्तीहरू कतै लस्कर बनेर कतै आउँदै अथवा जाँदै गरेको या पानी खाँदै गरेको या चढ्दै गरेको देख्नुहुन्छ भने यी सबै कुराहरूको फल तपाईँले कस्तो किसिमको पाउनुहुन्छ, आज म सम्पूर्ण हात्ती सम्बन्धी जानकारी सपना फलमा गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतै पनि कुनै पनि कुरा छुट्यो भने अवश्य पनि हजुरहरूको लागि नै विशेष जानकारी छुट्न सक्छ, किनकि हजुरहरूको लागि नै भनेर मैले खोज गरेर यो भिडियो बनाएको छु। सपना शास्त्र, शकुन शास्त्र, भविष्य पुराण अनेक प्रकारका ग्रन्थहरूबाट, अनलाइन विधिबाट, कुनै पनि माध्यमबाट मैले यसको खोज गरेर कुनै पनि प्रकारबाट यसको जानकारी लिएर मात्र तपाईँलाई मैले यो प्रस्तुत गरेको छु। त दर्शकवृन्द, ढिला नगरिकन सुरु गरौँ। सपनामा हात्ती देख्नुलाई कस्तो मानिन्छ? हुन त मैले तपाईँहरूलाई सुरुमै भनिसकेको छु, हात्ती देख्नु विशेष गरेर सपनामा शुभ सङ्केत मानिएको छ। हात्तीमा यदि अझ तपाईँ हात्तीमा यदि सवार भएको देख्नुहुन्छ भने अत्यन्तै सफल, तपाईँलाई विशेष किसिमको सफलता प्राप्त हुनेवाला सङ्केत छ भने तपाईँ हात्तीमा सवार भएको देख्नुहुन्छ। तपाईँ हात्तीमा सवार हुँदै भएर कतै जाँदै गर्नुहुन्छ, कतैको तीर्थयात्रा, धार्मिक यात्रा, कुनै नदी पार गर्नुहुन्छ अथवा त्यस्तो आनन्दमय तपाईँको यात्रा, राम्रो सिन, मौसम, वातावरण अत्यन्तै राम्रो खालको त्यस्तो खालको उज्यालो क्लियर मौसममा तपाईँ हात्तीमा सवार भएर आनन्द साथ कतै हिँड्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको ठुलो कुनै वैदेशिक यात्रा अथवा कुनै ठुलो व्यापारमा सफलता या कुनै ठुलो लोकसेवामा आयोगमा तपाईँ पास हुने खालको या कुनै तपाईँ परीक्षा दिनुभएको छ र त्यस्तो अवस्थामा तपाईँले यदि देख्नुभयो भने परीक्षामा तपाईँ विशेष किसिमबाट सफल हुने, तपाईँ फर्स्ट पनि हुन सक्ने अवस्था रहन सक्छ। र त्यस्तै गरेर घरमा पनि सुख, शान्ति, समृद्धि, वैभव, परिवारमा अत्यन्तै सुमधुर सम्बन्ध, राज्यबाट विशेष किसिमको लाभ, पद उन्नति, किनकि तपाईँले यदि जागिर पेसामा हुनुहुन्छ भने अत्यन्तै किसिमको तपाईँले प्रमोसनको समय पनि आउने स्थिति यो सपनाले गराइदिन्छ। र त्यस्तै गरेर उच्च सम्मान प्राप्त हुनेछ, कुनै पुरस्कारको प्राप्ति हुनसक्छ अथवा अथाह तपाईँले सोच्दै नसकेको धन लाभ पनि तपाईँलाई हुनसक्छ र उत्तम किसिमको वाहन पनि तपाईँले प्राप्त हुनसक्छ। गाडी, वाहन, जग्गा, जमिन, भूमि अथवा पुत्र लाभ, केही न केही तपाईँलाई विशेष किसिमको सन्तति लाभ हुन सक्ने पनि यहाँ सङ्केत यसले गर्दछ। र त्यस्तै गरेर यदि तपाईँ कतै हिँडिरहनु भएको छ, बाटोमा तपाईँले हात्तीलाई सिधा उभिएर बाटो छेकिएको अथवा बाटो छेकिदिएको देख्नुहुन्छ भने तपाईँको कार्य विफल हुनेछ। किनकि तपाईँ कतै बाटोमा हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तर बाटोमा हात्ती आएर अचानक सिधा उभिएर तपाईँको बाटो छेको, डिस्टर्ब गर्यो, तपाईँ अगाडि बढ्न पाउनु भएन, त्यहाँ केही रोकथाम भयो, केही तपाईँलाई केही अडचन, बाधा विघ्न भए जस्तो महसुस भयो, तपाईँ हात्तीलाई पार गरेर जितेर जान पनि सक्नु भएको छैन र बाटो थुनिएको छ, छेकिएको छ, अवरुद्ध भएको छ भने अवश्य पनि यस्तो अवस्थामा भने तपाईँले गर्न आँटेका कामहरूमा विलम्ब, अवरोध अथवा कुनै न कुनै असफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, कार्य विफल हुन सक्नेछ र कार्य सिद्धि हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुहोला। तपाईँले चिताएको कार्यमा अत्यन्तै बाधा विघ्न हुन सक्नेछ अथवा विशेष किसिमको असफलता पनि त्यहाँ हुन सक्नेछ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा जोडी हात्ती, हात्तीको जोडा एउटा मेल र फिमेल गरेर यसरी हात्ती खुसी भएको देख्नुहुन्छ भने अथवा हात्तीको त्यस्तो समूह खालको देख्नुहुन्छ भने, हात्तीहरूले त्यस्तो क्रीडा गरेको देख्नुहुन्छ भने, जलक्रीडा केही गरेको देख्नुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा सुख मिल्नेछ तथा स्त्रीद्वारा लाभ सहयोग आदिको पनि तपाईँले अपेक्षा राख्न सक्नुहुनेछ, अपेक्षा रहन सक्छ तपाईँलाई, किनकि ससुराली पक्षबाट श्रीमतीको तर्फबाट विशेष किसिमको सफलता लिनु मिल्ने छ। तपाईँले पुरुषले देख्नुहुन्छ यस्तो सपना भने, र यदि महिलाले यस्तो सपना देख्नुहुन्छ भने आफ्नो श्रीमानको तर्फबाट अथवा घर गृहस्थबाट तपाईँलाई विशेष किसिमको मान सम्मान, खुसी र सुख शान्ति तपाईँलाई प्राप्त हुनेछ। र विवाहमा पनि अत्यन्तै कसैको विवाह भएको छैन भने अवश्य पनि शीघ्र विवाहको पनि यसले सङ्केत गर्दछ र उत्तम कोटिको कुल खानदान घर तपाईँलाई पर्ने योग्य तपाईँको जीवनसाथी पर्ने पनि तपाईँले बुझ्न सक्नुहुनेछ। यो पनि अत्यन्तै राम्रो सपना मानिएको छ। र त्यस्तै गरेर सपनामा तपाईँले अत्यन्तै एउटा अधिक हात्तीनी भनेको छ, फिमेल हात्तीनीलाई तपाईँले देख्नुहुन्छ भने अवश्य पनि कुनै स्त्रीसँग प्रेम तपाईँलाई सम्बन्ध रहने अथवा प्रेमको प्रसङ्ग तपाईँलाई आउने, प्रेम प्रस्ताव तपाईँलाई कतैबाट आउन सक्ने या प्रेममा सफलता तपाईँलाई मिल्न सक्नेछ विशेष गरेर। र त्यस्तै गरेर सपनामा हात्तीले घर भत्काएको देख्नुहुन्छ अथवा कतै चारैतिर कतै विनाश मचाएको छ, धुलो उडाएको छ, आतङ्क फैलाएको छ भने यस्तो अवस्था छ भने हात्तीहरू एकदम त्राही त्राही भएर कतै भागादौडी गरेका छन्, आदि बिहारी हुरी बतास चल्ने खालको मौसम, त्यस्तो अवस्था हात्तीहरू तितर बितर भएको देख्नुहुन्छ भने, आपसमा हात्तीहरू लडेको जुधेको देख्नुहुन्छ भने अवश्य पनि कतै न कतैबाट तपाईँलाई ठुलै समस्या, मृत्युतुल्य कष्ट, दुर्घटना या विशेष किसिमको अपमान या तिरस्कार या तपाईँलाई कतैबाट पदच्युत हुने खालको र दैवी आपत्ति पनि, कुनै दैवी प्रकोप पनि तपाईँलाई सहन सक्ने पर्न सक्ने पनि तपाईँले बुझ्न सक्नुहुनेछ र या नयाँ कुनै सङ्कट या कुनै नयाँ विपत्ति आउने सङ्केत हो। यस्तो किसिमको सपनालाई अशुभता मानिएको छ। तपाईँलाई मैले हरेक अन्तिममा तपाईँलाई म उपाय पनि बताउनेछु। यदि नराम्रा सपनाहरू देख्नुभयो भने के गर्ने, यसको उपाय कसरी गर्ने, कसरी यसको अशुभतालाई शान्त पार्ने, यो पनि मैले अन्तिममा तपाईँलाई मैले बताउनेछु। अवश्य पनि भिडियो कतै पनि नकाटिकन सुन्दै जानुहोला। अझै पनि यहाँ भिडियोमा केही अंश बाँकी छन्, बाँकी नै छन् भन्ने भन्न खोजेका कुराहरू। र त्यस्तै गरेर सपनामा तपाईँले यदि सपनामा तपाईँ हिँडिरहनु भएको बाटोमा यदि अगाडि ठुलो दिवाल अथवा कुनै पहाड या कुनै पर्खाल या कुनै वाल, त्यस्तो कुनै विघ्न बाधा चट्टान यस्तो किसिमको तपाईँ देख्नुहुन्छ र त्यसमा हात्तीले आएर तपाईँलाई त्यो हात्तीले त्यो बाधा हटाइदिन्छ, कुनै रुख हटाइदियो अथवा दिवाल हटाइदियो या कुनै त्यस्तो पहाड कङ्कण कुनै पनि त्यस्ता सामानहरूले बाटो तपाईँलाई छेकिदिएको छ र हात्ती आएर तपाईँलाई त्यो बाटो उसले खुलाइदिएको छ, ती सामानहरू हात्तीले हटाएर तपाईँलाई बाटो पार गर्न सजिलो बनाइदिएको छ भने यस्तो अवस्था भनेको अत्यन्तै राम्रो खालको सपना मानिन्छ। तपाईँको कार्यमा सफलता कुनै दैवी कृपाद्वारा या कुनै महान व्यक्तित्वद्वारा, महान आत्माहरूद्वारा तपाईँको पुण्य कर्मको उदय भएर तपाईँलाई त्यस्तो अचानक नसोचेको नचिनेको मान्छेद्वारा तपाईँलाई त्यस्तो किसिमको ठुलो किसिमको तपाईँलाई सहयोग सपोर्ट उसले गर्दछ अथवा त्यस्तै किसिमको सफलता तपाईँलाई प्राप्त हुनेछ। कसैको विशेष सफलता विशेष सहयोग तपाईँले पाउनुहुनेछ भन्ने पनि यसले सङ्केत गर्दछ र तपाईँलाई आफूले आँटेका काटेका ताकेका कामहरू सफल हुनेछन्, शत्रु नाश हुनेछन् र अत्यन्तै मनज्ञ धन, अथाह धन सम्पत्ति, खुसी, स्वास्थ्य, आरोग्य लाभ तपाईँलाई हुनेछ र गणेशजीको पनि तपाईँले विशेष कृपा मिल्नेछ र तपाईँले यस्तो अवस्था देख्नुभयो भने अवश्य पनि गणेशजीको आराधना स्थित गर्नुहोला। ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर सक्नुहुन्छ भने एक माला, नसके 51 पटक, त्यहाँ पनि नसके 27 पटक, त्यो पनि नसके तपाईँले 21 माला अथवा 21 पटक, त्यो पनि सक्नुहुन्न भने कमसेकम पनि 11 पटक भए पनि तपाईँले यो गणेशको ओम गम गणपतये नमः जप्नुहोला। यस्तो देख्नुभयो र यस्तो जप्नुभयो भने अब अवश्य पनि तपाईँलाई विशेष किसिमको राज्य लाभ अथवा विशेष किसिमको एउटा ऐतिहासिक सफलता तपाईँले पाउन सक्नुहुनेछ। तर सपनामा यी त थिए राम्रा सपना। यदि सपनामा तपाईँ यस्तै हात्तीको राम्रो झुन्ड देख्नुहुन्छ भने पनि अत्यन्तै राम्रो छ। तपाईँ विपनामा पनि तपाईँ यदि कतै जाँदै हुनुहुन्छ र हात्तीको झुन्ड तपाईँले कतै दाहिने साइडमा देख्नुहुन्छ भने पनि तपाईँको कार्यमा सफलता हुने एउटा सकुन शास्त्रले बताएको छ। र त्यस्तै गरेर सपनामा यदि तपाईँलाई हात्तीले कुनै अवरुद्ध बनायो, आतङ्क फैलायो, घर भत्काइदियो या कुनै रुख ठुलो रुख भाँचिदियो या कुनै पनि त्यस्ता चिजहरू तपाईँले आक्रमण गरिरहेको छ भने अवश्य पनि सपना, यस्तो सपनाहरू असफलता, दुःख, कष्ट, पीडा, अभाव, अपमान यस्ता किसिमका जनाउँछन्। मृत्युतुल्य कष्ट या धनहानि, कुनै पनि सक्छ एक्सिडेन्ट, दुर्घटना, मान सम्मान हराउने, चोरी हुने, कुनै शत्रुद्वारा पीडा, यस्ता किसिमका सङ्केतहरू तपाईँले बुझ्न सक्नुहुनेछ। हरेक सपनाको आफ्नै किसिमको एउटा सपना र सपनाको हरेक किसिमका महत्त्वहरू सपनाले बोकेका हुन्छन्।
र हरेक दिन हामीले सपना देखिरहेका हुन्छौँ, कतिले बिर्सेका हुन्छौँ, कतिले बुझ्दैनौँ, कतिलाई थाहै हुँदैन र कतिलाई विश्वासै रहँदैन। तर हामीले विश्वास गरे पनि नगरे पनि आगोमा तपाईँले जानेर हात हाले पनि नजानेर हात हाले पनि आगोले अवश्य पनि हातलाई डढाउँछ, पोल्छ। त्यस्तै तरिकाले तपाईँ आफ्नो हातलाई छेकेर कसले पनि सूर्य अस्ताएको हुँदैन। यस्तै तरिकामा हामीले सपना देखे पनि नदेखे पनि, बिर्से पनि नबिर्से पनि, माने पनि नमाने पनि आफ्नो काममा हरेक सपनाले आफ्नो आफ्नो कामहरू गरिरहेका हुन्छन्। हरेक दिन हामीले नयाँ नयाँ सफलता असफलताका दिनहरू गुजारिरहेका हुन्छौँ। यी सबै भनेका सङ्केत सपनामा हरेक दिन केही न केही मिलिरहेको हुन्छ। तर हामी यदि सूक्ष्म तरिकाले तपाईँले सपनाको ख्याल गर्नुहुन्छ, सपना शास्त्रहरू पढ्नुहुन्छ र यस्ता कुराहरूलाई तपाईँले मान्नुहुन्छ र अलिकति अनुसन्धान गर्नुहुन्छ भने, चिन्तन मनन गर्नुहुन्छ भने अवश्य पनि सपनाहरूको गहिराई बुझ्न सक्नुभयो भने हरेक सपना अवश्य पनि पुग्ने गर्दछन्। सपनाको पनि एउटा तरिका हुन्छ, देख्ने पनि सिस्टम हुन्छ। कति बेला तपाईँले देख्नुभयो, कुन अवस्थामा देख्नुभयो, तर तपाईँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अत्यन्तै आतुर हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सपना देखेको पुग्दैन र तपाईँ अत्यन्तै चिन्ताजनक अवस्थामा हुनुहुन्छ भने पनि तपाईँलाई सपना पुग्दैन। र विशेष गरेर तपाईँ अत्यन्तै पापी हुनुहुन्छ, अत्यन्तै लोभी क्षुद्र बुद्धिको हुनुहुन्छ, अत्यन्तै अहङ्कारी र अत्यन्तै घमण्डी पाराको हुनुहुन्छ, कुनै पनि भगवान्लाई आस्था रहँदैन, नास्तिक पाराको हुनुहुन्छ र गलत काम जीवनमा गरिरहनु भएको छ भने पनि तपाईँलाई सपनामा केही पनि देखाउँदैन, केही पनि तपाईँले बुझ्नुहुने छैन। तर यदि तपाईँ महान हुनुहुन्छ, सद्गुण सम्पन्न हुनुहुन्छ, आस्थावान हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, भगवान्लाई पुज्नुहुन्छ, आफ्ना गुरु मान्यजन मातापितालाई मान्नुहुन्छ र संसारको लागि, समाजको लागि, जगत कल्याणको भाव राखेर तपाईँले निष्काम तरिकाले तपाईँले कुनै पनि कर्म गर्नुभएको छ, गरिरहनु भएको छ, सत्कामको लागि तपाईँ, सत्मार्गको लागि तपाईँ अत्यन्तै तत्पर रहनुहुन्छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा सङ्केत मिल्ने नै गर्दछ। र अझ पनि तपाईँले हरेक सपनामा मलाई पनि पुग्ने गरोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा दुर्लभ मन्त्र छ, यो मन्त्र तपाईँलाई म दिँदैछु। अत्यन्तै ध्यान दिएर यो मन्त्रलाई सुन्नुहोला। पटक पटक तपाईँले सुनिरहनु भयो भने अवश्य पनि यो मन्त्र तपाईँलाई याद रहनेछ। मन्त्र यस प्रकार रहेको छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। पुनः एकपटक भन्दैछु। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। अन्त कति राम्रो दिव्य मन्त्र छ। दुर्गे देवी नमस्तुभ्यं, हे दुर्गा माता हजुरलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, सबै प्रकारका कामहरूलाई धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थलाई प्रदान गर्नेवाली, सबै कार्यलाई सिद्ध गर्नेवाली हे महा जगजननी, हे आदिशक्ति, हे करुणामयी, हे माता दुर्गा माता, हे दुर्गा भवानी, मम सिद्धिम असिद्धिम वा स्वप्ने सर्वं प्रदर्शय। मेरा सिद्धिहरू असिद्धिहरू, मेरा शुभ लाभहरू, भविष्यमा आउने मेरा घटनाहरू मलाई प्रदर्शन गराइदिनु होला, सपनाको माध्यमद्वारा मलाई प्रत्यक्ष दृश्य गराइदिनु होला हे माता भनेर आह्वान गरिएको यो मन्त्र तपाईँ यदि तपाईँले शुद्ध तरिकाले मन्त्र जप्नुहुन्छ भने अवश्य पनि तपाईँको पुकार, तपाईँको शब्दको तपाईँको झन्कार एउटा किरण भगवान्सम्म, दुर्गा भवानी मातासँग पुग्नेछ, मातासम्म पुग्नेछ र माताको कृपा तपाईँलाई अवश्य पनि प्राप्त हुनेछ। र तपाईँलाई पनि सपनामा यस्ता भविष्यमा आउने कुराहरू तपाईँले पनि सपनाको माध्यमद्वारा केही बुझ्न, केही थाहा पाउन सक्नुहुनेछ अवश्य पनि। किनकि भक्तलाई भगवान्ले कुन रूपमा, कहाँ, कुन अवस्थामा देखाउने गर्नुहुन्छ यो तपाईँले आफै अनुभव गर्दै जाने कुरा हुन्छ र आफै अनुभवमा तपाईँले अवश्य पनि अनुभव पाउनुहुनेछ। यसमा कुनै पनि प्रकारको शङ्का र सन्देह गर्नु पर्दैन, किनकि मैले भोगिरहेको छु, बुझिरहेको छु, देखिरहेको छु र मेरा धेरै आफन्तहरूमा यस्तो हुन्छ। स्वयं आमा, मेरो माताले पनि अत्यन्तै देखेका सपना पुग्ने गर्दछन्। कतिपय यस्ता अनगिन्ती मन जान पहिचानमा हुनुहुन्छ यस्ता सपनाहरू पुग्ने गरेका। त दर्शकवृन्द, आजको विषयमा यति नै। र यदि तपाईँले सपनामा विश्वास राख्नुहुन्छ, कुनै आस्था छ र कुनै पनि यस्ता किसिमका प्रकार अचम्मका सपनाहरू देख्नुभयो, कुनै कुरा बुझ्नु भएन भने अवश्य पनि हजुरहरूले वाट्सएप अथवा इमोमा मलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। इमो पनि, वाट्सएप पनि र ई सेवा पनि यसैमा छ। र यदि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ भने, फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र वाट्सएप र इमो नम्बर त मैले हजुरहरूलाई बताइसकेको छु, 98 27 43 43 43। यसै नम्बरको मार्फत नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, साहित्य सबै प्रकारका तपाईँले यस्ता किसिमका भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशु।